साथीहरू, मध्यपूर्वमा अन्तिम युद्धको संकेत झन्नै तीव्र बन्दै गएका छन्। हो, सही सुन्नुभएका छन्। दाबी गरिएको अनुसार अमेरिका र आक्रमणको जवाफ स्वरूपमा इरानले पनि अहिलेसम्म कै ठुलो हमला गरेको भनिएका छन्। तर यसमा विभिन्न किसिमका दाबी अनुसार इरानको इस्लामिक सेनाले जोर्डन र कुवैतमा र ओमानमा र अमेरिकी सैन्य अड्डामाथि भीषण मिसाइल आक्रमण गरिएको जनाइएको छ, दाबी गरिएको छ। तर अहिले के तेस्रो विश्वयुद्ध हुनेवाला छ वा बीचबीचमा रोकेर युद्ध हुने, यो कुन सङ्केत दिइरहेका छन् र कतातिर अहिले मध्यपूर्वका जो युद्ध छ त्यो कतातिर जाँदैछ? जो अमेरिका, इजरायल बीचमा इरान, लेबनान, हुथी समेत यस्तै अहिले जङ सुरु भएको छ। जो एउटा पिसफुल हस्ताक्षर गरेको थियो इरान र अमेरिका, तर अमेरिका बिचैमा किन हमला गर्न थाल्यो? के सङ्केत दिइरहेको छ? कि मोसादको डरले गरिरहेका छन्? अमेरिकामाथि अहिले मोसादको दबदबा रहेको छन् यो स्रोतहरूका अनुसार, र ठुल्ठुला मिडिया र ठुल्ठुला राइटरहरूले यही दावा गरिरहेका छन्, मोसादले डोनाल्ड ट्रम्प पछाडि लागेको छ, उनीमाथि दबाब दिइरहेको छ। जो पिसफुल हस्ताक्षर गरेको थियो त्यसलाई किनारा साइडमा राख्नुहोस्। जो आयतुल्ला खामनाईको अन्तिम संस्कार गरिरहेको थियो, अन्तिम विदाई गरिरहेको थियो, त्यही बेला अचानक अमेरिकाले बमबारी गर्न थाल्यो। उता आयतुल्ला खामनाईको शव उठ्यो, जानका लागि विदाई भयो, यता अमेरिकाले लगातार हमला गर्न थाल्यो। यो मोसादको दबावको कारण अमेरिकाले अहिले इरानमाथि हमला गर्यो र पिसफुल समेत खतम गर्यो, एउटा डस्टबिनमा त्यो फालिदिएको छ। इरानी पक्षले त जोर्डन र कुवैत स्थित अमेरिका र एयरबेसमा जहाँ अमेरिकी लडाकु विमानहरू तैनात थिए, तर त्यही आगोको लपेटमा पारेको दाबी गरिएको छ। यस्तो कतार र बहराइनमा रहेका अमेरिका सैन्य अड्डामाथि पनि इरानी मिसाइल र प्रहार भएका बताइएको छन्। तर विशेष गरी बहराइनमा रहेका अमेरिकी सैनिक अड्डामा त ठुलो क्षति पुर्याएको इरानी पक्षले दाबी गरिएको छ। तर बहराइन र कुवैतमा बस्ने मान्छेहरू थाहा होला कि कति हमला भएको छ र कति पर्सेन्ट या अहिले इरानले लगातार हमला गरिरहेका छन्, सबैले थाहा होला। तपाईँहरू साथीहरू कमेन्टमा लेख्नुहोस्, तपाईँहरू कुवैत छ, कतार छ कि साउदी छ कि बहराइन छ कि ओमान छ कि दुबई छ, अर्थात् कुन खाडे मुलुक छ, तपाईँहरू कमेन्टमा लेख्नुहोस् साथीहरू। यसअघि अमेरिका सेनाले इरानका विभिन्न क्षेत्रमा बमबारी गरेको बताइएको छन्। विशेष गरी हर्मुज जलमार्ग मध्यमा नजिक दक्षिण इरानको क्षेत्रमा केसम र टापुमा र इरानको प्रमुख बन्दरगाह बन्दर आवास र आसपासका स्थानमा अमेरिकी आक्रमण भएको उल्लेख गरिएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध नयाँ नाकाबन्दी र ब्ल्याक बेट लागू गर्ने घोषणा गरिएको दाबी गरिएको छन्। उता योजना अनुसार त इरानबाट अन्य देशमा तेल निर्यात हुन नदिने तथा इरानी तेल लिन जाने जहाजहरूलाई समेत रोक्ने तयारी गरिरहेको दाबी गरेको छ। तर इरानले टिप्पणी गरेका छन्, यो कहिले सम्भव हुन सक्दैन। तर ट्रम्पले त अन्य देशहरूले भने त हर्मुज जलमार्ग मध्ये हुँदै कुवैत, युए, कतार लगायतका देशबाट तेल लिन सक्ने त्यस्ता जहाजहरूलाई अमेरिकी नौसेनाले सुरक्षा दिने बताइएका छन्। साथै ती जहाजको सुरक्षा र बापत करिब 20% शुल्क लिनुपर्ने उल्लेख पनि गरिएको छ। त्यसको जवाब आलोचना भइरहेको दाबी गरिएको छ। हो, सही सुन्नुभएको छन्। अमेरिकाले जब हर्मुज जलमध्य जब कब्जा गर्छ 20 कि 30% उहाँ निशुल्क लिनेछ। हो, सही सुन्नुभएको छन्। अमेरिकाले जो एउटा शर्त राखेको छ, तर इरानले पछिल्लो कई दशक इरान अहिलेसम्म फ्री लगेर जाँदैछ। हर्मुज जलमार्ग फ्री युज भइरहेको छ, फ्री जाँदैछ। उनी त अहिलेसम्म कुनै टोल ट्याक्सै लिएको छैन, सबै टोल ट्याक्स फ्री लदैछ। तर अन्तर्राष्ट्रिय अनुसार इजिप्ट र अन्य कन्ट्रीहरूले वहाँबाट गुज्रेपछि तपाईँको टोल ट्याक्स दिनुपर्छ। तर इरान अहिलेसम्म टोल ट्याक्स दिएको छैन। तर अमेरिका कब्जा गरेपछि अमेरिकाले 20देखि 35% सम्म टोल ट्याक्स लिनेछ, फेरि सामानको महँगो दर हुन्छ। हो।
इरानी इस्लामिक सेनाको प्रवक्ताले उक्त कदमलाई जबरजस्ती असुली र रङदारीको संज्ञा दिँदै अमेरिकापछि नहटे युद्ध अझै तीव्र हुने चेतावनी समेत दिएको बताएका छन्। उता इरानको सहयोगी मानिने यमनले पनि साउदी अरेबियामाथि हमला गरेको दाबी गरिएको छन्। यमनका हुथी विद्रोहीहरूले त अमेरिका वा इरान विरुद्ध कुनै पनि सहयोग गर्ने देशमाथि आक्रामक जारी रहने समेत चेतावनी दिएका छन्। जवाफमा त साउदी अरेबियाले यमनको राजधानी सना स्थित विमानस्थलमा हवाई आक्रमण गरेको बताइएको छ। तर यस घटनापछि यमनका विभिन्न क्षेत्रमा प्रदर्शन चर्किएको र अमेरिका समर्थक खाडी मुलुकहरूलाई चेतावनी दिएको दाबी गरेका छन्। यसरी अमेरिकाका इरान, साउदी, यमन तथा इजरायलसँग सम्बन्धित र विभिन्न मोर्चामा तनाव बढ्दै गएको छ। बढ्दै जाँदा तेस्रो विश्वयुद्धको सम्भावनाबारे पनि चर्चा हुन थालेको उल्लेख गरिएको छन्। यसअघि यसबारे कुनै आधिकारिक पुष्टि त भएको छैन। त्यसैबीच केही अन्तर्राष्ट्रिय सञ्चार माध्यम त सामाजिक सञ्चारमा राष्ट्रपति ट्रम्पमाथि विभिन्न राजनीतिक दबाव रहेको तर इजरायल र यहुदी लबीसँग समेत विभिन्न दाबी सार्वजनिक भइरहेको तर दाबी स्वतन्त्र रूपमा पुष्टि भएको छैन। हो, अहिले यमन र लेबनानहरूमा इरानमाथि विरोध भएको, आक्रमण गरेको त्यसको अहिले विरोध गरिरहेका छन्।